नमस्कार। ओखलढुङ्गामा सूचना कार्यान्वयनमा स्थानीय तह चुपचाप, प्रशासन र पत्रकारबीच मात्रै संवाद भएको छ। 17औं राष्ट्रिय सूचना दिवसका अवसरमा जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रममा प्रशासन र सञ्चारकर्मीबीच सूचना आदान प्रदान बारे गहन छलफल भए पनि गाउँपालिकाका सूचना अधिकारी भने अनुपस्थित भएका छन्। जिल्ला प्रशासन कार्यालयको आयोजनामा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी विजय राज सुवेदीले सार्वजनिक सूचना माग्ने अधिकारीलाई निर्बाध रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। उनले सुशासन र समृद्धिको आधार नै सूचना प्रवाह भएको उल्लेख गर्दै गोप्य राख्नुपर्ने कानुनी व्यवस्था बाहेकका सबै सूचना सार्वजनिक हुनैपर्छ भनेर संवादमा भनेका छन्। कार्यक्रममा जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी अनुप पौडेलले जनताले सूचना माग्दा ढिलासुस्ती गर्ने प्रचलन तोड्न आग्रह गर्दै कानुनले ताके अनुसार सूचना दिनु नै प्रत्येक कार्यालयको बाध्यता भएको प्रष्ट पारेका छन्। पत्रकार र सूचना अधिकारीको प्रत्यक्ष छलफलले सूचना पाउने अधिकारीलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता उजागर भए पनि गाउँपालिकाका सूचना अधिकारी सहभागी नभएको विषयले प्रश्न खडा गरेको छ। नागरिकले पाउने सूचनाको हक कार्यान्वयनप्रति जनताकै नजिकको सरकार गम्भीर छैन भन्ने देखाएको छ। प्रशासनका अनुसार आमन्त्रण गर्दा पनि कुनै गाउँपालिकाबाट सहभागिता नदेखिनु सूचनाको हक कार्यान्वयनप्रति स्थानीय तहको प्रतिबद्धता कस्तो छ भन्ने प्रश्न उठाएको छ। जिल्लामा एक नगरपालिका र 7 गाउँपालिका छन्। नेपालको संविधानको धारा 27ले सुनिश्चित गरेको सूचनाको हक सम्बन्धी ऐन 2064 लागू भएको दिनलाई हरेक वर्ष राष्ट्रिय सूचना दिवसका रूपमा मनाइँदै आएको छ।